क्यासी कम्प्युटर ल्याबमा तपाईहरुलाई स्वागत छ। आजको टपिक मैले राखेको छु कि डकुमेन्ट फाइललाई म कसरी तपाईहरुलाई देखाउने छु कि पिडिएफमा कसरी कन्भर्ट गर्छौँ हामी। त्यसको लागि सबभन्दा पहिला तपाईले आफ्नो कम्प्युटरमा या मोबाइलमा जुन ब्राउजर छ त्यो ब्राउजर खोल्नु। यदि तपाईको मोबाइलमा एप्स छ भने तपाई के गर्नु, आफ्नो तपाई मोबाइलको गुगल ड्राइभ जुन हुन्छ तपाई त्यो गुगल ड्राइभ खोल्नु। जस्तै मेरो कम्प्युटरमा मैले आफ्नो गुगल ड्राइभमा खोल्ने छु। यहाँ हेर्नु गुगल ड्राइभ लेखेको छ। यहाँ क्लिक गर्ने बित्तिकै ड्राइभ जुन हुन्छ त्यो ड्राइभमा म क्लिक गर्छु। ड्राइभमा लगइन गर्छु सबभन्दा पहिला। त म आफ्नो यहाँ इमेल हाल्छु, पासवर्ड हाल्छु, यहाँ एन्टर गर्छु। यहाँ हेर्नु कि जस्तै मलाई एउटा कुनै फाइल म तपाईँलाई म अपलोड गर्छु यहाँ, र यो फाइललाई म तपाईँलाई पिडिएफ बनाएर देखाउने छु। त म आफ्नो कम्प्युटरमा के गर्छु, सबभन्दा पहिला न्यूमा जान्छु। म आफ्नो डेस्कटपमा एउटा फाइल जस्ट एज तपाईँहरूलाई देखाउनको लागि मैले बनाएर राखेको छु। त म डेस्कटपमा जान्छु। जाने बित्तिकै म आफ्नो फाइल जुन छ त्यो फाइललाई म चुज गर्छु। My file छ यहाँ मेरो अगाडिमा। म के गरेँ, ओपन गरेँ। अनि त्यसपछि मलाई रिफ्रेस गर्नुपर्छ अनि मेरो अगाडि आउँछ। त म रिफ्रेस गर्छु। जुन फाइल तपाईँले अपलोड गर्नुहुन्छ तपाईँ आफ्नो गुगल ड्राइभमा, त्यसपछि के गर्नु, त्यो फाइलको माथि राइट क्लिक गर्नु। राइट क्लिक गर्ने बित्तिकै ओपन विथ छ, ओपन विथमा जानु अनि यहाँ गुगल डक्स लेखेको छ, त्यहाँ क्लिक गर्नु। तपाईँको फाइलको जुन नाम छ तपाईँले यहाँ, जस्तै मैले my file नाम राखेको थिएँ, मैले राखेको थिएँ, यो मेरो नाम जुन फाइलको हो त्यो आइसक्यो होइन। यहाँ एक्सटेन्सन कुन हो तपाईँले यहाँ डट डकुमेन्ट हो तपाईँले देखाइदियो। अब तपाईँले यो डकुमेन्ट फाइल जुन छ तपाईँलाई केमा चाहियो, पिडिएफमा चाहियो पर्दैन। यसको साइडमा जुन फाइल लेखेको छ जहाँबाट हामी डाउनलोड गर्छौँ त्यो फाइलमा क्लिक गर्नु। फाइलमा क्लिक गर्ने बित्तिकै तपाईँले डाउनलोडमा जानु। डाउनलोडमा जाने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ कि यहाँ तपाईँलाई ओडिटीमा गर्नु छ, आरटिएफमा गर्नु छ, पिडिएफमा गर्नु छ, डट टिएक्सटीमा गर्नु छ, डट एचटिएमएल जिपमा गर्नु छ या इपियुबीमा गर्नुपर्छ। तपाईँले कुनै पनि फाइल तपाईँले यहाँ अपलोड गरेर तपाईँ आफ्नो गुगल ड्राइभमा राख्नुहुन्छ भने तपाईँले यतिमा तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ त्यो फाइललाई इजिली। जस्तै मलाई पिडिएफमा चाहिन्छ भने म के गर्छु, पिडिएफमा क्लिक गर्छु। मेरो पिडिएफमा यहाँ हेर्नु डट पिडिएफ भनेर आइसक्यो। अनि मलाई यहाँ यो फाइल म ओपन गरेर तपाईँहरूलाई देखाउने छु। त म सब इन फोल्डरमा गर्छु। मेरो फाइल जुन छ यहाँ हेर्नु my file लेखेको छ। यो फाइलले म ओपन गर्छु। राइट क्लिक गर्नु यसको माथि। तपाईँहरूले ओपन विथमा गर्नुहुन्छ भने ओपन गर्नु, नत्र छैन भने ओपन विथ गर्नु परेको छैन भने तपाईँले प्रोग्राम यदि खोज्यो कुनमा ओपन गर्नु पर्यो भने तपाईँले गुगल क्रोमलाई चुज गर्नु अनि ओपनमा क्लिक गर्नु। तपाईँले हेर्न सक्नुभएको यो मेरो जुन डकुमेन्ट फाइल थियो यो पिडिएफ बनिसक्यो। यही तरिकाले तपाईँ आफ्नो कम्प्युटरमा भएको कुनै पनि डकुमेन्ट फाइलले तपाईँले पिडिएफमा बनाउन सक्नुहुन्छ र सबै जति अप्सन दिएको छ यहाँ डाउनलोडको लागि सबै फाइलमा तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। Thank you हेरिदिनु भएकोमा र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।